नमस्कार, good morning all of you and welcome to my channel Beautiful Life। म प्रजिताको तर्फबाट यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। म आज यहाँलाई एकदमै इजी एउटा भिडियो प्रस्तुत गर्दैछु। तपाईँलाई कहीँ जानु छ, तपाईँलाई कुनै प्रोग्राममा, पार्टीमा कहीँ जानु छ अथवा कतै बाहिर नर्मली जानु छ अनि तपाईँलाई त्यो टाइममा एकदम फेसियलको जरुरत छ अथवा ब्लिचको जरुरत छ, तपाईँलाई एकदम राम्रै देखिनु छ, तत्कालको लागि तपाईँको स्किनमा व्हाइटनिङ आउनु छ भने तपाईँलाई म एकदमै सजिलो 2 मिनटमा यहाँले गर्न सक्ने यो भिडियो प्रस्तुत गर्दैछु। फेरि यसलाई डेली युज गर्नु राम्रो होइन, किनकि जुन चिज म प्रयोग गर्दैछु त्यसलाई डेली युज गर्नु राम्रो होइन। यसले नेचुरल ब्लिचको काम गर्छ, तपाईँको स्किनमा साइड इफेक्ट गर्दैन, तर त्यो भन्दामा यसलाई हप्तामा एकचोटि भन्दा बेसी हजुरले गर्नु चाहिँ राम्रो हुँदैन, अथवा कहीँ जानुहुन्छ भने त्यो टाइममा गर्नु चाहिँ यहाँलाई पर्फेक्ट हुन्छ। यानि कि कुनै पनि फेसियल गर्दा जति साइड इफेक्ट गर्छ यसले पनि त्यही साइड इफेक्ट गर्ने हो। होममेड नेचुरल घरका प्याकहरूले यहाँलाई असर गर्दैन, तर जुन चिज म प्रयोग गर्दैछु यसले चाहिँ तपाईँलाई फेसियलले जुन असर गर्छ त्यस्तै गर्ने हो। त्यही भएर तपाईँले बजारको मार्केटको फेसियल 15 दिन, 20 दिन, 1 महिनाभन्दा यता गर्न नमिले जस्तै यसलाई पनि हप्ता दिनभन्दा बेसी अथवा डेली आफ्नो फेसमा युज नगर्नु होला, जसले गर्दा तपाईँलाई पोजिटिभभन्दा नेगेटिभ रिजल्ट ज्यादा आओस्। स्किन ओइली होस्, ड्राई होस्, सेन्सिटिभ होस्, नर्मल होस्, अल स्किन टाइपले युज गर्न सक्नुहुन्छ। कुनै चिजले एलर्जी हुन्छ, चिलाउँछ भने जुनसुकै स्किनमा पनि यसलाई प्रयोग गर्न मिल्दैन। Morning face, good morning all of you once more time। Beautiful Life हेर्दै हुनुहुन्छ। ब्युटीसँग रिलेटेड भिडियोहरू, हेल्थसँग रिलेटेड भिडियोहरू र मोटिभेसनल कुराहरू हुने गर्छन् यी च्यानलमा। र भिडियो मन परेको खण्डमा लाइक तथा सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। सो आउनुहोस्, आजको भिडियोमा प्रस्तुत गर्दैछु यहाँहरूको लागि र लाइभ रिजल्ट पनि म यहाँलाई देखाउँदैछु। सो हामी आजको स्पेसल इन्ग्रिडियन्ट्स अन्तर्गत युज गर्नेछौँ कफीलाई। यो नेस्लेको कफी रहेको छ। यसले तपाईँको डर्ट्सहरूलाई बाहिर निकाल्छ, यसले तपाईँको स्किनलाई स्क्रब गर्ने काम गर्छ, तपाईँको अनुहारबाट जति पनि फोहोर, मैला, सनट्यान, ब्ल्याकेज, व्हाइटेज जे यावत कुराहरू छ नि यो सबैलाई रिमुभ गर्ने काम गर्छ। नपत्याइ हेर्नुहोस्, आज हामी लाइभ रिजल्ट यहाँलाई देखाउँछौँ यसले स्किनमा कसरी क्षणभरमै व्हाइटनिङ लिएर आउँछ भन्ने कुरा। र चाहिँ तपाईँले बरु हजुरको पार्लरमा युज गर्नुहुन्छ, हजुरसँग पार्लर छ र युज गर्नुहुन्छ कस्टमरहरूलाई भने यसको तपाईँले फेस मास्क बनाएर अथवा यसलाई स्क्रबको रूपमा प्रयोग गरिदिनु भयो भने राम्रो रिजल्ट आउँछ है। यो एक्स्ट्रा जानकारी यहाँको लागि। सो म लिँदैछु थोरै कफी। यसले त्यस्तो फेरि असर गर्छ भन्दा ए भन्ने चाहिँ होइन है, जुन चिज हामी मजाले खान सक्छौँ, कफी खाँदा असर गर्छ नि, थाहा छ नि हजुरलाई, माइग्रेनले अथवा धेरै रोगहरूले कफी खान मिल्दैन, यो स्ट्रङ हुन्छ होइन। अब कतिलाई मनपर्छ, आस्थाजीमा कफीकै न्युमा परिरहेको थियो। र यो रह्यो कफी होइन। अब यसमा एज you wish type भनौँ न, यहाँलाई जे मनपर्छ। म चाहिँ यहाँ हनी मैले यहाँ लिन छु, हनी मिक्स गर्दैछु। हजुरले के मनपर्छ, हजुरले यसमा विशेष गरेर चाहिँ आलुको रसलाई युज गर्न सक्नुहुन्छ। आलु लिनुहोस् होइन, यो आलुलाई मजाले कोरेसोमा कोर्नुहोस् र यसको रस निकालेर यसमा युज गर्न सक्नुहुन्छ। कतिपयलाई आलुले एलर्जी हुन्छ, सो यसको बदलामा यहाँले एलोभेराको जेल अथवा हनीलाई युज गर्न सक्नुहुन्छ। म केही एक्स्ट्रा गर्दैछु, यहाँले यसै पनि गर्न सक्नुहुन्छ। कोही कोहीलाई आलुले एलर्जी हुन्छ अथवा चिलाउँछ, त्यो कुरा यहाँले ख्याल गर्नुहोला र इभन एलर्जी भए चिलायो भने युज नगर्नुहोस् होइन। र यहाँ म चाहिँ मिक्स गर्दैछु हनी र यो यसको जुन कफी छ यसले एकदम राम्रो स्क्रबको काम गर्छ। त्यही भएर स्क्रब हजुरले डेली गर्नु मिल्दैन नि त होइन, अनि त्यो भएर मैले हजुरलाई चाहिँ यसलाई हप्तामा एकचोटि मात्रै युज गर्नुहोस् भने हो। र अब म के गर्दैछु, यसलाई फर्स्ट यो आलु जुन छ यसलाई स्लाइस बनाऊँ होइन, सानो सानो स्लाइस बनाउनुहोस् हजुरले। र आलुको रसमा पनि नेचुरल ब्लिचिङ एजेन्ट हुन्छ, तपाईँको चाया पोतोलाई निको बनाउनेदेखि लिएर तपाईँको स्किनलाई वाइट बनाउनेदेखि लिएर यो आलुको पेस्ट बनाएर डेली हजुरले फेस मास्क लाउनु भयो चामलको पिठोहरूमा मिसाएर भने एक महिनामा तपाईँको स्किनमा टोटल चेन्ज आउँछ। त्यो म लेखेर दिन्छु यहाँलाई है। त्यसैले कुनै पनि चिजहरू यहाँले युज गर्न सक्नुहुन्छ। यो चाहिँ एकदम राम्रो हुन्छ है आलु चाहिँ, तर कसै कसैलाई एलर्जी हुन्छ, एलर्जी हुनेले के गर्ने, नलगाउने। अब यो हनी र कफी जुन छ यो एकदमै खतरा स्क्रब हो यहाँको लागि होइन। यसले अनुहारलाई स्क्रब गरिदिनुहोस्। तपाईँ कहीँ जाँदै हुनुहुन्छ जस्ट 2 मिनट्स स्क्रब गरिदिनुहोस्। हजुरसँग टाइम छ 5-10 मिनट यसलाई स्क्रिनमा यतिकै राखिदिनुहोस् है। म चाहिँ के गर्दैछु, यसले स्किनलाई स्क्रब गर्दैछु। सबै झऱ्यो भुइँमा, लाउनुभन्दा पनि अहिले सफा गर्नुको टेन्सन हुन्छ। यस्तो भिडियोहरू बाथरुमभित्र बसेर बनाउनु पर्ने क्या है। बिस्तारो स्क्रब गर्नुहोस् है, एकदमै रब गर्ने होइन। र तपाईँले भर्खर स्क्रब गर्नु भएको छ भने कहीँ जानु छ तपाईँलाई, यसरी यसको हल्का प्याक लगाइदिनुहोस् यसरी।
यो नाकहरूमा जति पनि ब्ल्याक हेड्स छ, तपाईँको व्हाइट हेड्स छ, केही लगाएको छैन है, मैले तपाईँलाई एकदम सजिलो तरिका बताइरहेको छु। यसरी लगाइदिनुहोस्। आज चाहिँ लाइट देखाउँदैछु म, त्यही भएर एकछिन टाइम लाग्यो। हजुरले 2 मिनट राखे पनि हुन्छ यसलाई फेसमा, 5 मिनट जति टाइम छ भने। टाइम छैन 2 मिनट्स स्क्रब गरेर धोए पनि हुन्छ, टाइम छ 4-5 मिनट हजुरले राखे पनि हुन्छ। र यसरी पहिला होल फेसमा लगाइदिनुहोस्। यो एलोभेरा जेलसँग लाउनु भयो भने एकदम लपक्क लाग्छ, हनीसँग लाउँदा अलिकति चिपचिप हुन्छ यहाँलाई है। एलोभेरा जेलसँग अथवा अलिकति काँचो दुधसँग अथवा कफीलाई दहीसँग पनि हजुरले लाउन सक्नुहुन्छ। मैले हनी चुज गरेँ, मलाई राम्रो लाग्छ र मैले धेरै दिन भएको थियो स्क्रब नगरेको। सो र अब हजुरले जुन यो आलु हामीले काटेको छौँ, अब हजुरसँग टाइम छ 10 मिनट पछाडि यो आलुले रब गर्नुहोस् होइन। सुरुमै आलुलाई घोलेर लाउनु भएको छ, यसको रस बनाएर भने परेन, रस बनाउनु भएको छैन भने यसरी स्लाइस गर्नुहोस्। अनि त्यसपछि आफ्टर मैले त अब लगाउने बित्तिकै गरेँ होइन, तपाईँले चाहिँ हजुरलाई ढिलो भएको छ भने एक मिनटै लगाएर मेरो जस्तो यसरी स्क्रब गर्नुहोस् होइन। ढिलो भएको छैन, हजुरसँग टाइम छ भने 10 मिनट अनुहारमा रहन दिनुहोस्, 5 देखि 10 मिनट कति टाइम हुन्छ, 10 मिनटभन्दा धेरै नराख्नुहोस्। अनि त्यसपछि यसरी हल्का हातले स्क्रब गरिदिनुहोस्। सेन्सिटिभ एरियामा भन्दा पनि जहाँ तपाईँको ब्ल्याक हेड्स छ होइन, जहाँ तपाईँको एकदमै ट्यानहरू छ, फोहोरहरू छ, त्यहाँ चाहिँ गरिदिनुहोस् यसरी। र स्क्रब गर्नुभएको छ भने स्क्रब नगरिकन पानीले पखालिदिनुहोस् 10 मिनट पछाडि, किनकि हप्ता दिनभन्दा छिटो छिटो स्क्रब गर्नुभयो भने तपाईँको स्किनमा रौँ छिद्रहरू खुल्ने काम हुन्छ, तपाईँको स्किनमा प्वाल प्वाल पर्छ, जसले गर्दा अरू समस्याहरू आइपर्छ, पोतो आउने, डन्डीफोर आउने समस्याहरू रौँ छिद्रको कारणले खुल्यो भने चाहिँ हुने गर्छ। सो ल भयो, धेरै बेर मैले गरिनँ, हजुरले पनि यसरी नै 1 देखि 2 मिनट्स गर्न सक्नुहुन्छ। यही हजुरले सरी ह्यान्डमा गरिदिन सक्नुहुन्छ होइन। यसले चाहिँ तपाईँलाई नेचुरल रिजल्ट दिन्छ है। तपाईँले अलिकति म यहाँ तपाईँलाई लाइभ रिजल्ट दिन्छु, किनकि अनुहार त तिम्रो खै रिजल्ट भन्नुहुन्छ होइन। तपाईँको ह्यान्डमा डिफ्रेन्स कसरी आउँछ म तपाईँलाई देखाउँदैछु। यो लाइभ छ है, स्किनमा पनि 1 मिनट रहोस्, यसको लागि मैले छोडिदिए हो। र तपाईँलाई मैले चाहिँ यो आज सिकाउनुको कारण कसैलाई एकदम हतार हुन्छ कहीँ जानको लागि, अनि फेसियल गर्न जानुहुन्छ तपाईँ, कसैको विवाह पार्टी आइरहेछ घरमा होइन, र तपाईँलाई राम्रै हुनुपर्नेछ, अनि तपाईँ फेसियल ओहो भन्नुहुन्छ नि, फेसियल अब कुन क्रिम कस्तो किट थाहा हुँदैन, तपाईँ गरिदिनुहुन्छ। अनि त्यसपछि तपाईँको अनुहारमा चाहिँ बिस्तारै बिस्तारै झन् धेरै समस्याहरू आउन थाल्छ नि त। सो तपाईँले 2 मिनट आफैले घरमा यसरी गर्नुभयो भने एकदमै ग्लो आउँछ हजुरलाई। तपाईँको विवाह हुँदैछ भने पनि हजुरले मेहेन्दीहरूको रसममा आफ्नो हुन्छ नि यसलाई गर्न सक्नुहुन्छ। र अर्को कुरा भनेको चाहिँ तपाईँले विवाह गर्नुभन्दा अथवा तपाईँको बिहे हुनुभन्दा नर्मल्ली कति दिन अगाडि हजुरले नर्मल विवाह हुनुभन्दा 5 दिनदेखि 10 दिन अगाडि नै फेसियल गर्नुहोला होइन, किनकि तपाईँले बेहुलीमा हेभी मेकअपहरू गर्नुहुन्छ, फेसियल गरेको 5-6 दिनसम्म हेभी मेकअप गर्न मिल्दैन, त्यसैले चाहिँ त्यो गर्नुहोला। यहाँलाई यो मेरो एक्स्ट्रा सजेसन रहेको छ। ल हेर्नुहोस् त, एकदमै राम्रोसँग मिसिएको छ। यो कफी भइसक्यो, अब धुन्छु म यसलाई र फेसमा म वास गर्दैछु। यहीँ देखाउँदैछु हजुरलाई, लाइभ देखाउँदैछु। I'm sorry, मैले कुनै भिडियो एडिट गरिरहेको छैन है। हेर्नुहोस् त, यसले कसरी तपाईँलाई नेचुरली स्किनलाई तपाईँको वाइट बनाउँछ। तपाईँको म हात पनि पखाल्दैछु, हात पखाल्नु मलाई अप्ठ्यारो भयो, म हातलाई पनि यहाँ हजुरसँग पखालेर चाहिँ देखाउँदैछु। यसले तपाईँलाई एकैछिनमा ब्लिचिङ गर्छ क्या, एकैछिनमा। आलुमा पनि नेचुरल ब्लिच प्रपर्टी हुन्छ भने हजुरको यसमा पनि नेचुरल ब्लिच चाहिँ प्रपर्टी हुन्छ, हजुरले हेर्न सक्नुहुन्छ होइन। हातमा पनि 1 मिनट पनि राखेको छैन मैले। र स्किनलाई पनि एकदमै हजुरलाई सफा वाइट अनि नरम छाम्दाखेरि एकदमै हजुरको टानहरू, फोहोर मैलाहरू सबैलाई चाहिँ भगाएर यसले एकदमै ग्लोइङ रिजल्ट दिन्छ हजुरलाई। सो यसलाई ट्राई गर्न सक्नुहुन्छ। यो साँच्चीकै बेटर छ है, एकदमै राम्रो छ हजुरको लागि। एकैछिनमा हेर्नुहोस् त, एकैछिनमा यसले चाहिँ ब्लिच गरिदिन्छ तपाईँको। यो मैले त राखेको छुइनँ, कमसेकम 15-20 मिनट हात खुट्टा फुल बडीमा यहाँले लाउन सक्नुहुन्छ। अनि याद गर्नुहोस्, मेहेन्दी जुन विवाहहरू हुन्छ त्यो अगाडि चाहिँ हजुरले बेसार पुरा शरीरमा बेसार र कफी लगाएर सफा गर्न सक्नुहुन्छ, पुरा होल बडी वाइट गर्न चाहनुहुन्छ भने। र चाहिँ हामीले पार्लर, यहाँ पार्लर भन्दा नि आयुर्वेदिक यो स्थापित गरिरहेछौँ, जहाँ चाहिँ हामी नेचुरल फेसियल गर्छौँ, होममेड फेसियल। अनि त्यसपछि हामीले चाहिँ हजुरहरूलाई होममेड हेयर ट्रिटमेन्ट गर्छौँ। कपाल झर्न रोक्नेहरू अथवा कपालको प्रब्लमहरू ट्रिटमेन्ट हुन्छ, hair treatment, natural hair treatment, natural facial, steam bath। तपाईँको पुरा शरीरलाई बाफ दिएर तपाईँको शरीरको गन्दगी, फोहोर मैलालाई बाहिर निकाल्ने काम यहाँ हुन्छ। र यसको भिजिट म गराउनेछु यहाँलाई भोलि पर्सि, अलिकति फिनिसिङ भइसकेको छैन। अनि यहाँ चाहिँ हामी बेहुली मेकअपहरू त्योहरू गरिदिन्छौँ। र लास्ट अनि नर्मल हामी केमिकल चलाउँदैन, जस्ट केमिकलवाला फेसियल हुँदैन यहाँ, केमिकलवाला हेयर चाहिँ जुन स्ट्रेटहरू हुन्छ त्योहरू हुँदैन। नेचुरल कलरहरू, नेचुरल हेयर कलर, सिकाकाई अमलाहरूको कलरहरू, नेचुरल मेहेन्दीहरू, यस्ता चिजहरू मात्र यहाँ चाहिँ युज हुनेछ। So thank you so much. कस्तो लाग्यो अवश्य पनि कमेन्ट्स गर्नुहोला। Love you all, bye bye. र यो चाहिँ म फेरि पनि भन्दैछु, हप्तामा एकचोटि गर्नुहोस् होइन। र कहीँ जानु छ, एकदम हतार छ, कतै कसैको विवाह पार्टी आइरहेछ, व्रतबन्ध चाहिँ तपाईँलाई फेसियल गर्नु पऱ्यो भने यसलाई युज गर्न सक्नुहुन्छ। अझै यसलाई आलुको पेस्टसँग लाउनु भयो भने पर्फेक्ट रिजल्ट प्राप्त हुनेछ। र याद गर्नुहोस्, यसरी फेसमा वास गरिसकेपछि, स्क्रब गरिसकेपछि यो चिसै फेसमा मोइस्चराइजिङ क्रिम लाउन चाहिँ नबिर्सनुहोला है। Thank you so much, bye bye.